अर्घाखाँची सामुदायिक विकास क्लबको मातहतमा सञ्चालित अर्घाखाँची क्रिकेट एकाडेमीको आयोजनामा अर्घाखाँची जिल्लाको सन्धिखर्क टुडी खेलमा दोस्रो अर्घाखाँची प्रीमियर लिग एपिएल जारी रहेको छ। जिल्लामा क्रिकेट खेलको विकास, खेलाडीहरूको क्षमता वृद्धि तथा उनीहरूको क्षमताको सम्मान गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको आयोजकले जनाएको छ। जिल्लामै क्रिकेट खेलको इतिहासमा ठूलो पुरस्कार राशिको प्रतियोगिता अहिलेसम्म यस अर्घाखाँची प्रिमियर लिगलाई लिइन्छ। गत वर्ष ज्येष्ठ महिनामा सञ्चालन गरिएको यो प्रतियोगितामा यो वर्ष भने असोजमा सञ्चालन गरिएको हो। 20-20को फर्मेटमा खेलाइने यस प्रतियोगितामा जम्मा जम्मी चार समूहको सहभागिता रहेको छ, जसमा विक्रम कुमार भूषालको कप्तानीमा एम्स स्टार, जगत छेत्री सन्जुको कप्तानीमा रोयल सन्धिखर्क, जीवन भट्टराईको कप्तानीमा नमस्ते अर्घाखाँची र त्रिभुज कार्कीको कप्तानीमा सुपर सुपा 11 गरी चार समूह रहेका छन्। प्रतियोगितामा प्रथम हुनेले नगद रु 1,05,000 र द्वितीय हुने समूहले नगद रु 55,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगितामा विभिन्न विधामा उत्कृष्ट खेल्ने खेलाडीलाई समेत पुरस्कारको व्यवस्था गरिएको छ। नेपालमा क्रिकेट खेलको क्रेज र साना साना बालबालिकाहरूको क्रिकेट खेलको लगावलाई यस खेलले पक्कै पनि योगदान दिनेछ। जिल्लाको क्रिकेट खेलको विकासमा अर्घाखाँची सामुदायिक विकास क्लबको मातहतमा सञ्चालित अर्घाखाँची क्रिकेट एकाडेमी लागिरहेको छ। खेल सञ्चालनमा विभिन्न तवरबाट सहयोग भइरहेको र आगामी दिनमा पनि आफूले सहयोगको अपेक्षा गरेको अर्घाखाँची क्रिकेट एकाडेमीका अध्यक्ष ऋषिकेश भट्टराई बताउँछन्। सन्धिखर्क टुडी खेलमा जारी यो खेलको अवलोकनका लागि यति बेला जिल्लाका विभिन्न गाउँहरूबाट खेल अवलोकन गर्न आउने गरेका छन्। त्यसो त एपिएलमा जिल्लाका विभिन्न स्थानमा रहेका खेलाडीहरू यस खेलमा यति बेला खेलिरहेका छन्। गत वर्षको प्रथम एपिएल प्रतियोगितामा सुपर सुपा 11ले हात पारिएको थियो। यस वर्ष कुन टिमले हात पार्ने हो त्यो भने हेर्न बाँकी रहेको छ। स्थलगत रेडियो रिपोर्टको लागि विक्रम पाण्डे, नयाँ एफएम, अर्घाखाँची।